जित्छु है, जित्छु। मेरो यो लडाइँ चाहिँ तस्करसँगको हो होइन। यो लडाइँ जित्छु है, जित्छु, जितिन्छ, सबैजनाले जित्नुपर्छ।
दुर्गा प्रसाई आउँदै हुनुहुन्छ।
नमस्कार है सबैजनालाई।
के भन्न चाहनुहुन्छ?
यो तस्करहरू विरुद्धको लडाइँ हो होइन। तपाईँहरूले के बुझ्नुहुन्छ नि, यो तस्कर विरुद्धको लडाइँ हो है। तस्करहरूसँग म मरुन्जेलसम्म लड्छु।
दुर्गा प्रसाईले चाहिँ म वीर हस्पिटल जाँदैछु, यो तस्कर विरुद्धको लडाइँ हो भनेर भनिराख्नु भएको छ। सिआइबीको टोली यति बेला वीर हस्पिटलतर्फ जाँदैछ। हामीले देखिरहेका छौँ भर्खर मात्रै दुर्गा प्रसाईले गाडी राखिएको छ।
यो देशमा नेताहरूको लागि बनाएको यो व्यवस्था यो दलाल तन्त्र हो, यो लोकतन्त्र होइन। यो देशमा लोकतन्त्र आएकै छैन। लोकतन्त्रको नाममा यी भ्रष्ट तन्त्र आएको छ। देशमा अब नेतृत्व परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, आजको अवस्थामा पनि हामी रोग, भोक, गरिबी, रोजगारको लागि हामी लड्नु परेको छ। यो 21वीं शताब्दी हो। 21वीं शताब्दी भनेको समृद्धिको युग हो। जुन जुन मुलुकहरू समृद्ध बनेका छन्, जुन जुन मुलुकहरू शक्तिशाली बनेका छन्, 22वीं शताब्दीमा त्यही त्यही मुलुकहरू मात्र रहनेछ। आज विश्व तपाईँको रकेटहरू बनाउन थालेका छन्, विश्व परमाणु युद्धमा जाने उनीहरू हतियार बनाउन थालेका छन्, तर मेरो देश एउटा गोली बनाउन सक्दैन। यो यस्तो देश, यो लाज लाग्छ मलाई, मलाई घिन लाग्छ यस्ता नेताहरूलाई देखेर। म यिनीहरूको नाम सम्झिन चाहन्न र मेरो आउने पुस्ता पनि यिनीहरूको नाम सम्झिनु नपरोस्। मेरो देश शक्तिशाली बनाउनु छ भने, मेरो देशलाई समृद्ध बनाउनु छ भने तपाईँहरू पहिला म मेरो देश मबाट सुरु गर्छु, म परिवर्तन हुन्छु। त्यसकारण तपाईँहरू परिवर्तन हुन जरुरी छ। हेर्नुहोस्, यो देशमा धेरै समस्याहरू छन्, असाधारण समस्याहरू छन् र असाधारण समस्याहरू समाधान गर्नका निम्ति पनि असाधारण नेतृत्व चाहिन्छ। कायर र दलाल वर्गले असाधारण समस्याको समाधान गर्न सक्दैनन्। यी कायर र दलाल वर्गहरूले यो देशको अर्थव्यवस्था त सकेका छन्। मेरो देशका आज लिपुलेख लिम्पियाधुरा कालापानीमा मेरो देशको माटो चिथार्दै गर्दा, नेपाल आमाको धरतीको छाती चिथार्दै गर्दा आज इन्डियन एक्सकाभेटर चल्दैछ। सरकारलाई थाहा छैन। सरकार मजाले बालुवाटारमा रमाएर बसेको छ। यी गगनहरूको मुख खुल्दैन, यिनीहरू भाउजू बचाउन मात्र व्यस्त छन्। मेरो देशको सिमाना लुटिँदै गर्दा चुइक्क आवाज बोल्न नसक्ने यो देशको नेता यो देशमा हामी राख्न चाहन्नौँ। मेरो देशको अस्तित्व लुटिँदै गर्दा, मेरो नेपाल आमाको धरतीको अस्तित्व लुटिँदै गर्दा, मेरो सिमाना कोही लोट्दै गर्दाखेरि त्यो बोल्ने साहसका साथ बोल्ने नेतृत्व चाहिन्छ मेरो देशमा। अनि बल्ल मेरो देश सुरक्षित हुन्छ, मेरो नागरिक सुरक्षित हुन्छ। त्यस कारणले गर्दा यस्ता अहिले केपी शर्मा ओलीज्यूलाई पनि म एउटा आग्रह गर्ने के चाहन्छु भने, तपाईँ अन्तर्राष्ट्रिय भ्रमणमा हुनुहुन्छ, तपाईँ जाँदाखेरि याद गर्नुहोस्, कुनै त्यस्तो सन्धि सम्झौता नगर्नुहोस् जुन देश गए नि, जुन देश जुन सन्धि सम्झौताले तपाईँको देशको नागरिक ठगिनु परोस्। देशको हितमा गरेर आउनुहोस्, तपाईँलाई बधाई दिइन्छ। देशको हितमा गर्ने हो भने केही महिनाभित्रमा यो देशबाट लखेट्ने उद्घोष नेसन फर्स्टले गरेको छ। यिनीहरूको गर्भपतन त गर्नै पर्छ र यो गर्भपतन गर्नको निम्ति नेसन फर्स्टले आफ्नो दस्तावेज सार्वजनिक गरेको छ। सम्पूर्ण साथी मित्रहरूमा हामीले त्यो कुरा जानकारी गराएको छ। र जबसम्म यी भ्रष्टाचारीहरूको गर्भपतन गर्न सकिँदैन तबसम्म साँच्चीकै यो देश समृद्ध बन्ने बाटोमा अगाडि बढ्दैन। विश्वभरि एउटा बहस चलेको छ, संसारमा बहस के चलेको छ भने सक्षम र बुद्धिजीवी, इमान्दार राष्ट्रभक्त व्यक्तिले मात्र देशको शासन सत्ता चलाउन्, योग्य व्यक्तिले मात्र देशको शासन सत्ता चलाउन् भनेर संसारभरि बहस छ। अमेरिकाले पनि त्यो बहस गरिरहेको छ तपाईँको। तर मेरो देशमा जो सबभन्दा बेसी भ्रष्ट छ, जो सबभन्दा बेसी सेटिङ गर्न सक्छ, जो सबभन्दा बेसी विदेशीका दलाली गर्न सक्छ, उही मान्छे शासन सत्तामा हुन्छ। यो परम्परा नेसन फर्स्टले फेर्नु छ। त्यसको लागि नेसन फर्स्टले आह्वान गरेको छ, आउनुहोस् यो सद्भाव र्यालीमा तपाईहरूको उपस्थिति होस्। र नेसन फर्स्टले एउटा आह्वान पनि गरेको छ। नेसन फर्स्टका केही नीतिहरू पनि छन्, नेसन फर्स्टका केही सपना पनि छन् र नेसन फर्स्टले यो देश बनाउने चिना कोरिसकेको छ। नेसन फर्स्टले भनेको छ कि यो देशमा नीतिगत भ्रष्टाचार गर्ने मान्छेलाई मृत्युदण्डको सजाय हामी दिन चाहन्छौँ। यो देशमा भ्रष्टाचार गर्नेहरूलाई यो देशमा बस्ने वातावरण हुन्न, दिनुहुन्न, किनभने यो देशको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। हाम्रो देशमा 6 खर्ब प्रत्येक वर्ष यो नीतिगत भ्रष्टाचार हुँदो रहेछ। त्यो 6 खर्बमा 10 लाख युवाहरूलाई हामीले साँच्चीकै व्यवस्थित गर्न सक्यौँ भने प्रत्येक युवाले यो देशमा स्वरोजगार प्राप्त गर्न सक्छ। प्रत्येक युवाहरू यही देशमा बसेर, आफ्नै भूमिमा बसेर, आफ्नै आमाको काखमा खेलेर, आफ्नै श्रीमतीसँग रमाएर, आफ्नो बच्चाहरूलाई काखमा खेलाउँदै यो देशमा यो देशको सेवा गर्न सक्छन्। तर यो देशका शासकहरूलाई उतातिर ध्यान छैन। यी भ्रष्टाचार गर्न मात्र जन्मेका रहेछन् भन्ने अब प्रमाणित हुँदैछ। त्यसकारण नेसन फर्स्टले के भन्दैछ भने यो व्यवस्थाका विरुद्धमा, यो व्यवस्थाको विकल्पमा हामी अर्को व्यवस्था ल्याउन चाहन्छौँ। तपाईँको बाँदर बनाउने मेसिनमा तपाईँ माटो हाले नि, सुन हाले नि, त्यो बाँदरै बनाउँछ। तपाईँको देवता बनाउने मेसिनमा माटो हाले नि, सुन हाले नि, त्यसले देवता बनाउँछ। यो संसदीय व्यवस्थामा जस्तो राजनीतिक पार्टी आए तापनि यी सबै बन्ने भनेको भ्रष्टाचारी नै हुन्। यी देश र जनताको सेवा गर्न आएका छैनन्। यिनीहरूमा देश र जनतालाई साँच्चीकै आत्मगत गरेर उनीहरूलाई साँच्चीकै देश र जनतालाई साक्षी राखेर काम गर्न यी राजनीतिक पार्टी बनेकै छैनन्। यी राजनीतिक पार्टीहरू भ्रष्टाचार गर्न मात्र बनेका छन्। यिनीहरूको एउटै लक्ष्य छ, भ्रष्टाचार मात्र गर्नु। यी देश बनाउन आएका छैनन्। त्यस कारणले गर्दा यिनीहरूको विकल्पमा, संसदीय व्यवस्थाको विकल्पमा हामी प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको कुरा हामीले गरेका छौँ। यो व्यवस्था जबसम्म बदलिन सकिँदैन तबसम्म यो मुलुकले काँचुली फेर्न सक्दैन। युवाहरू यहाँबाट विदेश पलायन भएकै भइगर्छन्। म यहाँका नेताहरूलाई भन्छु, एकचोटि तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस्, त्यो हृदय विदारक त्यो दृश्य हेरेर तिमीहरूको आत्मा रुन्छ कि रुँदैन? हो, हाम्रा रुन्छ, हामी युवाहरूको रुन्छ। हामी चाहन्छौँ यो देशमा बस्नको लागि, हामी चाहन्छौँ यही देशलाई, हामी यही माटोलाई, यही मातृभूमिलाई हामी बचाउन चाहन्छौँ। त्यस कारणले गर्दा नेसन फर्स्टको आह्वानमा सम्पूर्ण देशवासीलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् नागढुङ्गा र मुगलिम सडक सद्भाव र्यालीमा तपाईँहरू सहभागी हुनुहोस्। सुरुवात गरौँ। भ्रष्टाचारीहरूको काहीँ न काहीँबाट त फाइल त खोल्नै पर्छ। हामी जापान जस्तो धनी बन्न चाहन्छौँ, अमेरिका जस्तो शक्तिशाली देश पनि बन्न चाहन्छौँ, तर अमेरिका र जापान जस्तो नागरिक किन बन्न चाहन्नौँ? त्यो पहिला बदल्नुपर्छ। पहिला त्यहाँ त्यस्तो अमेरिका र जापान जस्तो नागरिक बन्न जरुरी छ, अनि बल्ल मेरो देश जापान जस्तो धनी र अमेरिका जस्तो शक्तिशाली देश बन्न सक्छ। त्यसकारण म सम्पूर्ण जनसमुदायमा विनम्र आग्रह के गर्न चाहन्छु भने तपाईँहरू पहिला आफ्ना सोच परिवर्तन गर्नुहोस्, पहिला तपाईँहरू मुक्त हुनुहोस्, यी राजनीतिक पार्टीको दासत्वबाट मुक्त हुनुहोस्, देशप्रति देशभक्त बन्नुहोस्, बल्ल तिम्रा देश मेरा देश बन्नेछ। त्यस कारणले गर्दा म सम्पूर्ण जनसमुदायमा यही आह्वान गर्न चाहन्छु। र हेर्नुहोस्, अपराध र न्याय यी एउटै आमाको गर्भबाट जन्मेका यी दुईटा यो शब्दहरू हुन्। र अपराध अलि जेठा हो र न्याय चाहिँ कान्छो हो। अपराधले जब अपराध गर्दै जान्छ र कान्छो आएर उसलाई सजाय चाहिँ दिन्छ, तर न्याय चाहिँ हुन्छ हुन्छ, न्याय पाउँछ पाउँछ। त्यसकारण यी हाम्रा अग्रजहरूले गरेका अपराधको न्याय अबको पुस्ताले दिनेछ। यो हाम्रो पुस्ताको भविष्य यिनीहरू खोसेका छन्, हाम्रा सपना लुटे। आज मेरा देशका युवाहरू खाडी मुलुकमा गएर आफ्ना श्रम र पसिना बेच्दैछन्। हाम्रा देशका युवाहरू काठको बाकसमा प्याक भएर आउँदैछन् भने यी सबै कारण भनेको यी वर्तमान राजनीतिक राज्य शक्ति चलाउने, राज्य सत्ताका मालिक भन्ने, यिनीहरूको दम्भ र अहङ्कारले यो राज्य सत्तामा टिकिराख्ने यी शासकहरू हुन्। यी शासकहरू जबसम्म परास्त गर्न सकिँदैन तबसम्म हाम्रो देशमा यस्तो नागढुङ्गा र मुगलिम जस्ता सयौं सडकहरू अल्पत्र परेका छन् र ती सडकमा नेपाली जनताहरू आफ्नो अनाहकमा ज्यान गुमाउन बाध्य छन् र यी हत्या यी सरकारले गरिरहन्छ। त्यसकारण हामी चाहन्छौँ कि यो देशमा सडक दुर्घटनाबाट, सडकको अवस्थाबाट मान्छेहरू अनाहक ज्यान गुमाउनु नपरोस्। त्यस कारणले गर्दा यो सद्भाव र्यालीको हामी आयोजना गरेका छौँ। र म सम्पूर्ण मित्र साथीहरूलाई एउटा अर्को आह्वान के गर्न चाहन्छु भने, हेर्नुहोस्, देश बनाउने हो भने पहिला तपाईँको सोच बदल्नु पर्यो। नागरिकले गल्ती गर्दाखेरि राज्यले सजाय दिन्छ, तर राज्यले गल्ती गर्दा नागरिकले सजाय दिने संयन्त्र बनाउन भनेको भ्रष्टाचार अन्त गर्न सक्ने एउटा संयन्त्र बनाउन जरुरी छ। जुन संयन्त्रभित्र प्रधानमन्त्री पनि पर्नु पर्यो, यो देशको न्यायमूर्तिहरू पनि पर्नु पर्यो, यो देशको हरेक शासक, शासन चलाउने शासकहरू पर्नु पर्यो। त्यस्तो खाले हामी यो देशको भ्रष्टाचार अन्त्य गर्ने एउटा आयोगको हामीले माग गरेका छौँ। र त्यो आयोग जबसम्म यो मुलुकमा बन्दैन, जबसम्म देशले एउटा नेसनल पोलिसी निर्माण गर्न सक्दैन, संसारमा कुनै पनि देश बिना नेसनल पोलिसी बिना चलेको संसारमा कुनै पनि देश छैन। मेरो देश मात्र नेपाल हो जुन नीति र कुनै पनि तपाईको नेसनल पोलिसी बिना चलेको यो नेपाल मात्र हो। त्यस्तो अपवाद नमुना राष्ट्र संसारको यो नेपाल हो, जुन देशमा न नीति छ, न नियत छ, न नेतृत्व छ, न नेता छन्। त्यस्तो देशका नागरिक हामी बन्न चाहन्नौँ। म तपाईहरूलाई यो सम्पूर्ण पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईहरूको हतियार भनेको यो क्यामेरा हो, चलाउनुहोस्। तपाईहरू स्वतन्त्र बन्नुहोस्, नागरिकको पक्षमा तपाईहरू आवाज उठाउनुहोस्। हेर्नुहोस्, यी शासकहरू धेरै दिन चाहिँ होइन, यो देश छोडेर बाध्य केही महिनाभित्र हुनेछन्। त्यसकारण एउटा शक्तिशाली अर्थव्यवस्था निर्माण गर्नको लागि कमजोर अर्थव्यवस्था र दलाल अर्थव्यवस्थाको मृत्यु हो। जबसम्म यी दलाल र कमजोर अर्थव्यवस्थाको मृत्यु हुँदैन तबसम्म एउटा शक्तिशाली अर्थव्यवस्था बन्न सक्दैन संसारमा पनि। संसारका जति शक्तिशाली मुलुकहरू बनेका छन् ती यी दलाल वर्गहरू र कमजोर अर्थव्यवस्थाको अन्त्य गरेर बनेका छन्। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने तपाईहरू पनि पत्रकार साथीहरूले आफ्ना आवाजहरू उठाउनुहोस्। लोकतन्त्रको शक्ति भनेको जनतामा निहित हुन्छ। लोकतन्त्र भनेको जनताको लागि बनेको व्यवस्थालाई लोकतन्त्र भन्छ। तर यो देशमा नेताहरूको लागि बनाएको यो व्यवस्था यो दलाल तन्त्र हो, यो लोकतन्त्र होइन। यो देशमा लोकतन्त्र आएकै छैन। लोकतन्त्रको नाममा यी भ्रष्ट तन्त्र आएको छ। देशमा अब नेतृत्व परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, आजको अवस्थामा पनि हामी रोग, भोक, गरिबी, रोजगारको लागि हामी लड्नु परेको छ। यो 21वीं शताब्दी हो। 21वीं शताब्दी भनेको समृद्धिको युग हो। जुन जुन मुलुकहरू समृद्ध बनेका छन्, जुन जुन मुलुकहरू शक्तिशाली बनेका छन्, 22वीं शताब्दीमा त्यही त्यही मुलुकहरू मात्र रहनेछ। आज विश्व तपाईको रकेटहरू बनाउन थालेका छन्, विश्व परमाणु युद्धमा जाने उनीहरू हतियार बनाउन थालेका छन्, तर मेरो देश एउटा गोली बनाउन सक्दैन। यो यस्तो देश, यो लाज लाग्छ मलाई, मलाई घिन लाग्छ यस्ता नेताहरूलाई देखेर। म यिनीहरूको नाम सम्झिन चाहन्न र मेरो आफ्नै पुस्ता पनि यिनीहरूको नाम सम्झिनु नपरोस्। मेरो देश शक्तिशाली बनाउनु छ भने, मेरो देशलाई समृद्ध बनाउनु छ भने तपाईहरू पहिला म मेरो देश मबाट सुरु गर्छु, म परिवर्तन हुन्छु। त्यसकारण तपाईहरू परिवर्तन हुन जरुरी छ। हेर्नुहोस्, यो देशमा धेरै समस्याहरू छन्, असाधारण समस्याहरू छन् र असाधारण समस्याहरू समाधान गर्नका निम्ति पनि असाधारण नेतृत्व चाहिन्छ। कायर र दलाल वर्गले असाधारण समस्याको समाधान गर्न सक्दैनन्। यी कायर र दलाल वर्गहरूले यो देशको अर्थव्यवस्था त सकेका छन्। मेरो देशका आज लिपुलेख लिम्पियाधुरा कालापानीमा मेरो देशको माटो चिथार्दै गर्दा, नेपाल आमाको धरतीको छाती चिथार्दै गर्दा आज इन्डियन एस्काभेटर चल्दैछ, सरकारलाई थाहा छैन। सरकार मजाले बालुवाटारमा रमाएर बसेको छ। यी गगनहरूको मुख खुल्दैन, यिनीहरू भाउजू बचाउन मात्र व्यस्त छन्। मेरो देशको सिमाना लुटिँदै गर्दा चुइक्क आवाज बोल्न नसक्ने यो देशको नेता यो देशमा हामी राख्न चाहन्नौँ। मेरो देशको अस्तित्व लुटिँदै गर्दा, मेरो नेपाल आमाको धरतीको अस्तित्व लुटिँदै गर्दा, मेरो सिमाना कोही लोट्दै गर्दाखेरि त्यो बोल्ने साहसका साथ बोल्ने नेतृत्व चाहिन्छ मेरो देशमा, अनि बल्ल मेरो देश सुरक्षित हुन्छ, मेरो नागरिक सुरक्षित हुन्छ। त्यस कारणले गर्दा यस्ता अहिले केपी शर्मा ओलीज्यूलाई पनि म एउटा आग्रह गर्न के चाहन्छु भने, तपाईँ अन्तर्राष्ट्रिय भ्रमणमा हुनुहुन्छ, तपाईँ जाँदाखेरि याद गर्नुहोस्, कुनै त्यस्तो सन्धि सम्झौता नगर्नुहोस् जुन देश गए नि, जुन देश जुन सन्धि सम्झौताले तपाईँको देशको नागरिक ठगिनु परोस्। देशको हितमा गरेर आउनुहोस्, तपाईँलाई बधाई दिइन्छ। देशको हितमा गर्ने हो भने केही महिनाभित्रमा यो देशबाट लखेट्ने उद्घोष नेसन फर्स्टले गरेको छ। यिनीहरूको गर्भपतन त गर्नै पर्छ र यो गर्भपतन गर्नको निम्ति नेसन फर्स्टले आफ्नो दस्तावेज सार्वजनिक गरेको छ। सम्पूर्ण साथी मित्रहरूमा हामीले त्यो कुरा जानकारी गराएको छ। र जबसम्म यी भ्रष्टाचारीहरूको गर्भपतन गर्न सकिँदैन तबसम्म साँच्चीकै यो देश समृद्ध बन्ने बाटोमा अगाडि बढ्दैन। विश्वभरि एउटा बहस चलेको छ, संसारमा बहस के चलेको छ भने सक्षम र बुद्धिजीवी, इमान्दार, राष्ट्रभक्त व्यक्तिले मात्र देशको शासन सत्ता चलाउन्, योग्य व्यक्तिले मात्र देशको शासन सत्ता चलाउन् भनेर संसारभरि बहस छ। अमेरिकाले पनि त्यो बहस गरिरहेको छ तपाईँको। तर मेरो देशमा जो सबभन्दा बेसी भ्रष्ट छ, जो सबभन्दा बेसी सेटिङ गर्न सक्छ, जो सबभन्दा बेसी विदेशीका दलाली गर्न सक्छ, उही मान्छे शासन सत्तामा हुन्छ। यो परम्परा नेसन फर्स्टले फेर्नु छ। त्यसको लागि नेसन फर्स्टले आह्वान गरेको छ, आउनुहोस् यो सद्भाव र्यालीमा तपाईँहरूको उपस्थिति होस्। हामी देखाम कि साँच्चीकै नागरिकले यदि सङ्कल्प गरे भने देश बन्दो रहेछ। नेसन फर्स्ट एउटा त्यस्तो खाले थिङ्क ट्याङ्क हो, नेसन फर्स्ट त्यस्तो खाले एउटा व्यवस्थाको विरुद्धमा उठाएको एउटा आवाज हो। त्यो आवाजले यो देशको परिवर्तन गर्न सक्छ भने तपाईँ पत्रकार मित्र साथीहरूलाई म आग्रह के गर्न चाहन्छु भने तपाईँहरू पनि आफ्ना आवाजहरू उठाउनुहोस्। त्यस कारणले गर्दा म केपी शर्मा ओलीको सरकारलाई, विपक्षमा बसेको राजनीतिक दलहरूलाई, यो र नागरिक समाजलाई पनि र यो देशको देशभक्त युवाहरूलाई यो सद्भाव यात्रामा, सद्भाव र्यालीमा तपाईँहरू सहभागी भइदिनु हुन विनम्र आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।